अमेरिकामा बढ्दो अध्यागमन धरपकड अर्थात् आइस रेडमा एउटा धक्का लागेको छ। क्यालिफोर्नियाका एकजना सङ्घीय न्यायाधीशले लस एन्जलस र वरपरका क्षेत्रमा भइरहेको अन्धाधुन्द छापा मार्ने काम रोक्न आदेश दिएका छन्। आप्रवासी अधिकारकर्मी समूह ACLU र पब्लिक काउन्सिलले दायर गरेको मुद्दाको सुनवाईमा न्यायाधीशको यो आदेश आएको हो। के थियो मुद्दामा? मुद्दाको आधार थियो कि ट्रम्प प्रशासनको निर्देशनमा इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट अर्थात् आइसिईले दक्षिण क्यालिफोर्नियामा लटिनो समुदायलाई लक्षित गरी जातीय आधारमा जाँच र गिरफ्तारी गरेको र आइसीका एजेन्टहरूले मानिसको छालाको रङ, अनुहार, भाषा, पेसा हेरिकन पूर्वाग्रहका आधारमा कुनै वारेन्ट बिना नै गिरफ्तार गरेर थुनामा राखेको तथा कानुनी सल्लाहकार या वकिल राख्न नदिएको आरोप यो मुद्दामा लगाइएको छ। के हुन्छ अब? यो आदेश अमेरिकाको प्रचलित कानुन र विधि अनुसार कुनै पनि राज्यको सङ्घीय अदालतले आफ्नो अदालतमा परेको रिट निवेदनका आधारमा दिइने अस्थायी आदेश हो। यसले तत्काल केही समयका लागि आइसिई एजेन्टहरूलाई ती क्षेत्रहरूमा धरपकड र गिरफ्तारी गर्न रोक लगाउँछ। त्यसो भए के त आइसीको गिरफ्तारी रोकिन्छ? न्यायाधीशको आदेशमा के छ भने उचित शङ्का बिना हचुवाको भरमा कसैलाई देखेकै कारण र यो मानिस कागजपत्र विहीन आप्रवासी होला भन्ने मनगढन्ते सोचकै आधारमा चाहिँ गिरफ्तारी र धरपकड नगर्नु। वारेन्ट लिएर गिरफ्तारी गर्न पाइयो, उचित शङ्का लागेको प्रमाणित गर्न सक्ने आधार भएमा पनि पाइयो। अब के हुन्छ त? यो आदेश अस्थायी हो, तर आप्रवासी विरोधी ट्रम्प प्रशासनसँग विभिन्न स्तरमा लड्दै र प्रतिरोध गर्दै आइरहेको नागरिक अधिकारकर्मी र आप्रवासी समुदायले यो अदालती निर्णयलाई ठूलो जितका रूपमा लिएका छन्। लस एन्जलसका ती तोकिएका ठाउँहरू बाहेकका हकमा के हुन्छ, राष्ट्रिय रूपमा यसको मतलब के हुन सक्छ, प्रभाव के हुन सक्छ, यसको विपक्षमा प्रशासनले अरू कानुनी कदमहरू के के चाल्न सक्छ, यसको अपडेट आएपछि हामी तपाईँलाई जानकारी दिनेछौँ।